तपाईँको गुटबाट गएपछि आफ्नो मान्छेलाई तपाईँले ठाउँमा पुगेपछि आफ्नो मान्छेलाई पोस्ट ठाउँ ठाउँमा राख्नुहुन्छ, अनि नेपाल कसरी विकास हुन्छ? एनआरएनए युकेमा म गर्न सक्छु, उपाध्यक्ष त होइन, म अध्यक्ष दिए पनि म गर्न सक्छु भनेर चाहिँ म एक्लै भए पनि स्वतन्त्र रूपले म आएको हो। र मेरो पहिलो कर्तव्य यो एनआरएनए युकेमा के हुनेछ भने यो आउने निर्वाचनमा जुन अध्यक्षले जिते पनि नेतृत्वले दिएको कामलाई मैले चाहिँ सम्मान गरेर म अगाडि बढ्नेछु। सदस्यता त अहिले पहिला 3600 सदस्य बनेको थियो भने अहिले त धेरै राम्रो, झन्डै 14,000 नेपाली सदस्यता बनेको छ एनआरएनए युकेमा। र पनि यो सदस्यता बनेर पहिला 3600 बन्यो, त्यो 3600को चाहिँ रजिस्ट्रेसन कहाँ छ? रगत पसिना बगाएर 14-15 वर्षसम्म आफ्नो फ्यामिलीसँग, आफ्नो परिवारसँग टाढा गएको यो सबै दुःखहरू एउटा गोर्खाको छोरा गोर्खा सिपाहीले मात्र बुझेको हुन्छ। त्यो एउटा सिपाही गोर्खा सिपाही म हो। खुकुरीको चोट अछानलाई मात्र थाहा हुन्छ है भने जस्तै गोर्खाको पीडा गोर्खालाई नै थाहा हुन्छ। म एउटा गोर्खा हो, म एनआरएनए भित्र आएँ भने म एउटा गोर्खाको प्रतिनिधित्व पनि गर्नेछु र गोर्खाको इस्युलाई म अगाडि बढाउनेछु।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।
धनबहादुर सार्कीज्यूलाई दिएका छौँ। धनजी।
सर्वप्रथम गोर्खा च्यानल टिभी र लन्डन नेपाल न्युजलाई म धेरै धन्यवाद दिन चाहन्छु। आज यो डिबेट कार्यक्रममा तपाईँहरूले हामीलाई निमन्त्रण गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र म धनबहादुर सार्की, उपाध्यक्ष पदको प्रत्याशी, एनआरएनए युके 2019 to 2021। र म बनाऊ एनआरएनए समावेशी फुलबारी अनेकता एकताको लागि मेरो उम्मेदवारी भन्ने एउटा सानो नारा लिएर म चाहिँ एक्लै स्वतन्त्र रूपले चाहिँ म अगाडि बढिरहेको छु। र आदरणीय उपस्थित सम्पूर्ण मान्यजन, उपस्थित दाजुभाइ दिदीबहिनीहरू र बेलायतवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनी र संसारबाट लाइभ हेरिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो सादर नमस्कार। म धनबहादुर सार्की, मेरो घर पुर्खौली घर गोर्खा हो र म चितवनमा जन्मेको र भूतपूर्व गोर्खा। म चाहिँ एउटा समाजसेवी, युकेमा म ब्रिटिस आर्मीबाट रिटायर भएको 2001मा, त्यसैदेखि नै म युकेमा छु र त्यस 2001देखि नै म चाहिँ समाजमा चाहिँ काम गरेर आएको छु, समाज संस्था खडा गरेको छु एज अ संस्थाको संस्थापक उपाध्यक्षको रूपमा। र अब यत्रो 16 वर्षसम्म मैले बिताएको यो अनुभवलाई मैले यो एनआरएनए युकेमा म चाहिँ केही गर्छु, युकेमा छरिएर बस्नुभएको 2 लाख नेपालीहरूको एउटा उपाध्यक्षको पदमा प्रतिनिधित्व गरेर यो 2 लाख नेपालीलाई म केही गर्छु भन्ने उद्देश्यले म एक्लो व्यक्ति स्वतन्त्र रूपले चाहिँ कुनै पनि प्यानल बिना म आएको छु। र म यो के भन्न माग्छु भने यो प्यानल भन्ने कुरा नगरौँ भन्ने कुरा त आएको छ, तर पनि यहाँ चाहिँ प्यानल भएर गइसकेको छ। म आदरणीय दाजु श्री शेरबहादुर सुनारज्यू र आदरणीय दिदी श्रीमती पुनम गुरुङज्यू, उहाँहरू दुईजनाको गुट छ, दुईजनाको प्यानल छ, तर म उहाँहरूको भित्र किन पस्न सकिनँ? उहाँहरूको भित्र म किन पस्न सकिनँ? म पनि एनआरएनको उपाध्यक्षमा म गर्छु, काम गर्छु भनेर म आएको छु नि। म पनि एउटा सक्षम व्यक्ति हो। म के अरे समाजमा म चाहिँ 16 वर्षसम्म काम गरेर आएको, म एउटा चाहिँ सक्षम व्यक्ति म आफैलाई ठान्छु। मैले गरेको पनि छु। मैले टाइम भनेको के हो, रेस्पेक्ट भनेको के हो, काम कसरी गर्नुपर्छ भन्ने मलाई थाहा छ। आज गोर्खा च्यानल टिभीले, लन्डन नेपाल न्युजले हामीलाई यत्रो मौका दिएको छ। मलाई बिहान 11:30 बजे बोलाउनु भएको हो, म 11:30 बजे आएको छु। खुट्टा म अपरेसन गरेर भए पनि म चाहिँ 11:30 बजे आइपुगेँ।
म तमाम नेपालीको लागि म केही गर्छु भनेर आएको हो र पनि मैले टाइमलाई विचार गरेको छु। जो मान्छे टाइममा आउन सक्दैन, जो मान्छेले टाइम ख्याल गर्न सक्दैन, जो मान्छेले रेस्पेक्ट भन्ने बुझेको छैन भने त्यो मान्छेले समाजमा केही गर्न सक्दैन भन्छु म। तर तपाईँहरूले विश्वास गर्नुहोस्, म 18 वर्षको उमेरदेखि ब्रिटिस आर्मीमा भएर मैले यो चाहिँ टाइम भनेको के हो भन्ने मैले बुझेको छु। समयले के गर्छ भन्ने कुरा त्यो हामीले जानेका छौँ, बुझेका छौँ। तपाईँले समयलाई जान्नु हुँदैन भने तपाईँले समाजमा केही गर्न सक्नु हुँदैन। यो म ठोकेर दिन्छु। म रेस्पेक्ट चाहिन्छ, मान्छेमा रेस्पेक्ट भएन भने त्यो समाज चल्नलाई अगाडि बढ्न सक्दैन।
यहाँको एजेन्डातर्फ जानुहोस्।
र मेरो एजेन्डा के छ भने है, टाइम, डिसिप्लिन, रेस्पेक्ट यी तिनै कुराहरू एकदमै महत्त्वपूर्ण छ। अघि नै मैले भनिसकेको छु। यो घरमा समाजसँग यस तपाईँहरू व्यवसाय गर्नुहुन्छ, व्यवसायमा पनि यो डिसिप्लिन एकदमै र यो टाइम अनि रेस्पेक्ट भन्ने कुरा चाहिँ यो चाहिँ पहिलो कुरो, यो चाहिँ समाजमा तपाईँ काम गर्नुहुन्छ भने यो चाहिँ लागु छ। त्यसैले म एनआरएनए यूकेको उपाध्यक्षमा यो तिनै कुरालाई लिएर म अगाडि बढेको छु। र मेरो पहिलो कर्तव्य यो एनआरएनए यूकेमा के हुनेछ भने यो आउने निर्वाचनमा जुन अध्यक्षले जिते पनि नेतृत्वले दिएको कामलाई मैले चाहिँ सम्मान गरेर म अगाडि बढ्नेछु र बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूले दिएको कुरालाई पनि मैले अगाडि लगेर कार्यसमितिमा लगेर मैले राख्नेछु र उहाँहरूले दिएको निर्देशनलाई मैले मानेर काम गर्नेछु। मेरो यो पहिलो मेरो कर्तव्य हुनेछ। र एनआरएनए युके हाउस र अफिस यहाँहरूलाई थाहा छ, बेलायतवासी नेपाली सबैलाई थाहा छ, यो एनआरएनए युके स्थापना भएको झन्डै 16 वर्ष भइसक्यो। यहाँहरूले देख्नु भएको छ, कुनै पनि कागजपत्र हामीले पठाउनको लागि एउटा अफिस पनि छैन। यो सबैले देख्नु भएको छ, बुझ्नु भएको छ। एउटा घर, एउटा हाउस हामीले किन्न सकेको छैनौँ। किन? हामी 2 लाख नेपाली छौँ। 2 लाख नेपालीले एक एक पाउन्ड उठाए पनि 2 लाख त हुन्छ नि त। अब अहिलेकै हिसाबमा गर्नुहुन्छ भने 13,980 मेम्बर बने, 1,48,900 त उठिसकेको छ। अब अरू उम्मेदवारहरूबाट उठेको छ झन्डै 60-70 हजार कति उठिसकेको छ, 2 लाख 2.5 लाख कति भइसकेको छ। त्यसमा हामीले एउटा घर बनाउन किन सक्दैनौँ? एउटा अफिस किन हामीले खडा गर्न सकेको छैनौँ? त्यो गर्नको लागि म यो उपाध्यक्षमा म भएँ भने मेरो पहिलो कर्तव्य र मेरो चाहिँ म चाहिँ जिम्मा लिएर नै, म एउटा कोअर्डिनेटरको जिम्मा लिएर नै यो एनआरएनए हाउस बनाउने तर्फ म लाग्नेछु। म कमिटीलाई नै म भन्नेछु, म यो जिम्मेवारी म लिएर जानेछु र म यो एनआरएनए हाउस चाहिँ म चाहिँ 2 वर्षको कार्यकालमा मैले चाहिँ यो सुरु गरेर सके हाउसै किनौँला, नसकेदेखि एउटा अफिस भने पनि भाडामा लिएर भने पनि राख्ने चाहिँ मेरो चाहिँ धोको छ। सबै नेपालीहरूको लागि चाहिँ कमसेकम एउटा पत्रचार गर्नको लागि एउटा अफिस त हुनु पर्यो भन्ने चाहिँ मेरो एउटा एजेन्डा छ। र दोस्रो, गैर आवासीय नेपाली सङ्घ यूकेको सदस्यता बढाउने। हुन त सदस्यता त अहिले पहिला 3600 सदस्य बनेको थियो भने अहिले त धेरै राम्रो, झन्डै 14,000 नेपाली सदस्यता बनेको छ एनआरएनए यूकेमा। र पनि यो सदस्यता बनेर पहिला 3600 बन्यो, त्यो 3600को चाहिँ रजिस्ट्रेसन कहाँ छ? किन त्यो डेटा गरेर राखेको छैन र त्यसलाई किन जस्ट रिन्यू मात्रै नगरेको? त्यसै जस्तो अहिले 14,000 मेम्बर्स बनेको छ, त्यसलाई त्यो बनेको मेम्बर्स बनेकोलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा लाइफ मेम्बर जस्तो गरेर राखौँ न, एउटा डेटा बनाऊँ होइन। भोलि गएर चाहिँ हामी चाहिँ फेरि अर्को चाहिँ क्यान्डिडेट आउँछ, त्यसलाई चाहिँ पछि पछि लाएर चाहिँ मेम्बर बनाउँदै नदौडियौँ। बरु त्यसलाई तपाईँले 5 पाउन्ड दिएर रिन्यू गर्ने हो कि 1 वर्षमा, 6 महिनामा गर्ने हो कि 2 वर्षमा गर्ने हो, त्यो नियम कानुन बनाऊ। त्यो बनाउनको लागि पनि म उपाध्यक्ष भएँ भने त्यसको लागि पनि म गर्नेछु। गोर्खाजको समस्या र नागरिकता निरन्तरता, यो कुरा त के अरे चलिआएकै छ। अहिलेको कार्य समितिले पनि यसलाई चाहिँ लगिरहेको छ। तर त्यसैको लागि म चाहिँ अझै सशक्त गर्नको लागि म चाहिँ अगाडि बढिरहेको छु। त्यसै कारणले म चाहिँ यो एनआरएनको उपाध्यक्षको लागि चाहिँ म आएको छु। पहिलो कुरो, गोर्खाहरूले आफ्नो ज्यानलाई खुकुरीको धारमा राखेर र गोली बारुद र मिसाललाई छातीमा राखेर रगत पसिना बगाएर 14-15 वर्षसम्म आफ्नो फ्यामिलीसँग, आफ्नो परिवारसँग टाढा गएको यो सबै दुःखहरू एउटा गोर्खाको छोरा, गोर्खा सिपाहीले मात्र बुझेको हुन्छ। त्यो एउटा सिपाही, गोर्खा सिपाही म हो। त्यो तपाईँहरूलाई थाहा छ, खुकुरीको चोट अछानलाई मात्र थाहा हुन्छ है भने जस्तै गोर्खाको पीडा गोर्खालाई नै थाहा हुन्छ। म एउटा गोर्खा हो, म एनआरएनए भित्र आएँ भने म एउटा गोर्खाको प्रतिनिधित्व पनि गर्नेछु र गोर्खाको इस्युलाई म अगाडि बढाउनेछु भनेर म एनआरएनए युकेमा उपाध्यक्षको पदमा आएको छु। आशा छ हाम्रा गोर्खा दाजुभाइहरूले मलाई अवश्य नै सुनिराख्नु भएको छ होला। म एउटा सिपाही हो, तपाईँहरूको सिपाही हो, सधैँ नै म सिपाहीकै उसमा म बसिरहेको छु। 15-16 वर्षसम्म पनि म तपाईँहरूको सिपाही नै भएर बसेँ र आज पनि म सिपाही हो, भोलि पनि म तपाईँको सिपाही नै हुनेछु। र म एनआरएन युकेमा गएँ भने जुन सिपाहीले गर्ने रेस्पेक्ट छ, काम छ, म त्यही अनुसारले गर्नेछु। त्यो हजुरहरूले बुझ्नु भएको छ। र गोर्खालाई मात्रै होइन, युकेवासी सम्पूर्ण नेपालीको लागि म नागरिकता नियन्त्रणको लागि म काम गर्नेछु। म यस नागरिकता नियन्त्रणको लागि म जहाँ पनि जान सक्छु, जे पनि गर्न सक्छु, म आफ्नो ज्यान पनि दिन तयार छु। गर्दाखेरि यो हाम्रो विशेष गरी गोर्खाको जुन चाहिँ हामीले यो रगत पसिना बगाएर कमाएको सम्पत्ति छ नेपालमा, त्यो सम्पत्तिको चाहिँ सुरक्षा हुनपर्छ भन्ने मेरो चाहिँ आवाज हो। त्यो सुरक्षा हुनैपर्छ र त्यसको लागि नेपाल सरकारले छुट्टै किसिमको ट्रिटमेन्ट गरेको हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ छ। र हुन त सबै नेपालीहरूको लागि चाहिँ नागरिकता निरन्तर हुनैपर्छ भन्ने पनि हो र त्यसमा पनि गोर्खाहरूको लागि चाहिँ छुट्टै ट्रिटमेन्ट हुनुपर्छ, यो नेपाल सरकारले चाहिँ गरेको हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। हजुर, गैर आवासीय नेपाली सङ्घ युकेको कर्तव्य हुन त गैर आवासीय नेपाली सङ्घ युकेले नेपालमा भएको जति पनि बाढी पीडित छ, भूकम्प छ, हरेक बिमारीहरू भएको होइन, ठुल्ठुलो रोगहरू लागेकोलाई पनि हामीले सहयोग गर्ने गरेका छौँ। यो त एनआरएन युकेले मात्रै नभएर युकेमा भएको हरेक जिल्ला जिल्लाको हरेक जातीय जातिको समाजले पनि यो गरिरहेको छ। तर म के भन्न चाहन्छु भने म एनआरएन युकेको उपाध्यक्ष भएँ भने नेपालमा मात्रै होइन, पहिला यो त एनआरएन युके भनेको त युके हो नि त। म युकेतिर यो एनआरएनलाई युकेतिर ओरिएन्टेड गरेर हाम्रा बाबा आमा, बुढाबुढी 70-80 वर्षका बाबा आमा, उनीहरूको लागि भाषाको प्रब्लम परेको छ कि, कुनै किसिमको प्रब्लम परेको छ कि, हाम्रा नाजुक दाजुभाइहरू हुन्छ कतै कुनामा पीडामा पर्नु भएको बस्नु भएको छ कि, कसैको चाहिँ सन्तानै छैन, ऊ एक्लै छ, उसलाई हेर्ने कोही पनि छैन कि, कसैले उसलाई टर्चर गरिराखेको छ कि, योतिर पनि म चाहिँ ध्यान दिनेछु। म एनआरएन युकेको उपाध्यक्ष भएँ भने यो कुरा सबैलाई चाहिँ म अगाडि बढाउने मेरो प्रतिबद्धता छ। हजुर,
अब एजेन्डा यहाँका घोषणापत्र अझै पनि हामी फेरि लिने नै छौँ, समय यहाँको सकिएको भन्दै अगाडिबाट कसैले उहाँलाई केही प्रश्न गर्न चाहनुहुन्छ भने हामी फ्लोरमा पनि धन सार्कीजीको लागि केही प्रश्न छन्?
नमस्ते। चुनावी माहौल निकै तातिएको छ, निकै दौडधुप गर्दै हुनुहुन्छ होला, यहाँलाई अग्रिम बधाई छ। म विजय लिङ्देन, म एनआरएन युकेको 15 सत्रको महासचिव। मलाई एउटा क्वेसन सोध्नु मन पर्यो तपाईँहरूलाई। तपाईँ आफूलाई गोर्खा भएको र एनआरएन युकेको उपाध्यक्षमा ल्याएको कुरा राख्नुभयो, खुसी लाग्यो। भोलि गएर तपाईँ एनआरएन युकेको उपाध्यक्ष भइसकेपछि गोर्खा र एनआरएन बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ एउटा ग्याप छ। यो ग्यापलाई कतिको बुझ्नु भएको छ र यो ग्यापलाई मेटाउने कुनै तपाईँको एजेन्डा छ कि छैन, छ भने के छ होला? Thank you.
Thank you Vijay लिङ्देनजी, हजुरले क्वेसन राख्नुभयो। खासमा यस्तो छ, म चाहिँ एनआरएनए युकेमा एउटा गोर्खा रिटायर सोल्जर भएर पनि किन आएको भन्ने कुरा चाहिँ यही हो। जस्तो अब अब एनआरएनए भित्र हामी युके बेलायतवासी सबै मान्छे नै एनआरएनए हौँ र त्यसको प्रतिनिधित्व गर्ने एउटा संस्था एनआरएनए हो। र त्यसैले गर्दाखेरि म चाहिँ एउटा भुपूको नाताले म एनआरएनए युकेमा एउटा उपाध्यक्ष भएँ भने मैले गोर्खाहरूलाई पनि गोर्खाहरूको इस्यु जुन चाहिँ मलाई अघि नै मैले भनिसकेँ, गोर्खाको पीडा गोर्खालाई पनि थाहा हुन्छ भने जस्तै मैले चाहिँ आफ्नो गोर्खाहरूको लागि चाहिँ छुट्टै ट्रिटमेन्ट चाहिँ हाम्रो नेपाल गभर्मेन्टसँग चाहिँ कुरा राखेर त्यसलाई चाहिँ अब सबै नेपालीले निरन्तर रूपले नागरिकता पाउन नसके तापनि गोर्खालीको लागि चाहिँ छुट्टै हुनपर्छ भन्ने मेरो चाहिँ एउटा भनाइ हो। त्यो कहाँसम्म पुगिन्छ त्यो समयले नै बताउँछ। धन्यवाद।
Thank you. Parveshji.
धन्यवाद। मेरो नाम प्रवेश केसी हो। म लोकल काउन्सिलर पनि छु र म 13-15 को म सदस्य पनि थिएँ एनआरएनए युकेको। र अहिले जति एउटा चुनाव नेपालमा भए म प्रायः जसो सबै चुनावमा मैले भ्याएकै छु। धनबहादुरजीलाई मेरो प्रश्न के छ भने यो अहिलेको 2019 सालको एनआरएनए युकेको चुनाव मैले देखेको एउटा सानो सिन्डिकेट सुरु भयो, त्यसपछि एउटा ठुलो नेपाली समाजको विभिन्न पक्षबाट सम्पूर्ण साथीहरू आएर अर्को ठाउँमा उभिएर फेरि अर्को एउटा चाहिँ एउटा समूह जम्मा भयो। तपाईले कसैसँग पनि सहकार्य गर्न सक्नु भएन, तपाई एक्लै उभिराख्नु भएको छ। तपाईले अहिले त यत्रो चाहिँ एउटा यत्रो ठुलो चाहिँ जनलहर छ, उहाँ कसैसँग सहकार्य गर्न सक्नु भएन भने तपाईले चाहिँ एनआरएनएको भाइस प्रेसिडेन्ट जितेर भोलि एनआरएनएको साथीहरूसँग फेरि सहकार्य गरेर काम गर्नुपर्ने हुन्छ, तपाईँ कसरी सक्नुहुन्छ? अहिले सक्नु भएन, भोलि जितेर तपाईँले सक्नुहुन्छ भने तपाईँले के ग्यारेन्टी दिन सक्नुहुन्छ भने?
Thank you councillor Pravesh केसीज्यू। तपाईँको क्वेसन एकदमै जटिल छ। म त्यहाँभित्र अघि नै मैले भनिसकेँ, हाम्रो त्यो दुईवटा गुटभित्र चाहिँ म किन पस्न सकिनँ त्यो उहाँहरूलाई पनि थाहा छ। म एउटा सक्षम व्यक्ति हो। म एउटा समाजमा चाहिँ 16 वर्षसम्म काम गरेर आएको हो। म युकेको समाजमा म के अरे तल्लो पोस्टदेखि लिएर माथिको पोस्टसम्म काम गरेर आएको हो, उहाँहरू सबैलाई थाहा छ। त्यति मात्र नभएर म युरोपको एउटा उत्पीडित जातीय समाज युरोपको म उपाध्यक्ष पनि हो। मैले यहाँ हाम्रो समाजको लागि मैले कार्यक्रमहरू पनि राखेर मैले देखाइरहेको छु, हजुरहरू सबैलाई थाहा छ। र उहाँहरूले किन तान्न सक्नु भएन त्यो उहाँहरूलाई पनि थाहा छ। तर म त काम गर्ने मान्छे हजुर, म चाहिँ काम गर्छु। मलाई त्यति भाषण गर्न आउँदैन, तर काम गर्नको लागि सायद मलाई कसैले पनि जित्दैन होला भन्ने चाहिँ मलाई विश्वास छ। र यो जुन छ यो के अरे प्यानल छ, यो गुट छ, यसले गर्दा नै यो समाजमा चाहिँ यो बाँडिन्छ हजुर। अहिले यो भइराखेको छ, उताको पुनमको गुट, यतापट्टि शेरबहादुरको गुट भन्ने भइराखेको छ। यस्तै गुठै गुठले गर्दाखेरि तपाईँले नेपालको अहिलेको परिप्रेक्ष्यमा तपाईँले हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ के भइराखेको छ भनेर। त्यसै कारणले नै नेपाल चाहिँ अहिलेसम्म विकास हुनको लागि चाहिँ पछाडि परिरहेको तपाईँहरूले यो बुझ्न सक्नुहुन्छ होइन? किनभने तपाईँको गुटबाट गएपछि आफ्नो मान्छेलाई तपाईँले ठाउँमा पुगेपछि आफ्नो मान्छेलाई पोस्ट ठाउँ ठाउँमा राख्नुहुन्छ, अनि नेपाल कसरी विकास हुन्छ? कसरी चाहिँ एजुकेटेड र प्रोफेसनल व्यक्तिहरूलाई तपाईँले ठाउँमा ल्याउनुहुन्छ र नेपाल जस्तोलाई विकास गर्न सक्नुहुन्छ। त्यस्तै जस्तो म त एउटा सक्षम व्यक्ति हो, एनआरएनए युकेमा म गर्न सक्छु, उपाध्यक्ष त होइन, म अध्यक्ष दिए पनि म गर्न सक्छु भनेर चाहिँ म एक्लै भए पनि स्वतन्त्र रूपले म आएको हो। तर उहाँहरूले के बुझ्नुभयो त्यो उहाँहरूलाई नै थाहा छ। तर म चाहिँ एकदमै एनआरएनए युकेमा 2 लाख नेपालीको प्रतिनिधित्व गरेर म जान सक्छु, म गर्न सक्छु भन्ने मलाई म आफैमा विश्वास छ।
हजुरले यसभन्दा अगाडि एनआरएनए युकेमा मेम्बर हुनुभएको छ?
हो, म यसमा हजुर, म मेम्बर भएको छु र म यो कार्यकालमा म सल्लाहकार पनि।
एकचोटि सदस्य हुनुभएको छ?
हजुर।
एकचोटि कमिटीमा हुनुभएको छ कति वर्ष तपाईँ?
होइन, भएको छैन, त्यसमा त भएको छैन।
कुनै तपाईँ चाहिँ संस्थाको सुरुवातमा सदस्य अथवा त्यसको कुनै थाहै नभइकन एकैचोटि तपाईँ चाहिँ किन भाइस प्रेसिडेन्टमा हाम फाल्नुभयो?
ल हेर्नुहोस्, तपाईँको एउटा चाहिँ कस्तो हुन्छ भने तपाईँले गर्न सक्ने र नसक्नेको तपाईँको क्षमताको कुरा हो हजुर। तपाईँ पनि अहिले काउन्सिलर हुनुभएको छ, तपाईँ पनि एनआरएनको अध्यक्ष नभइकन किन काउन्सिलरमा जानुभयो भनेर मैले क्वेसन राखेँ भने तपाईँको एन्सर हुन्छ छैन। तपाईँले जुन क्वेसन राख्नुभयो ठिक हो, तर मलाई थाहा छ म सक्षम छु। म एनआरएन युकेमा उपाध्यक्ष त होइन अध्यक्ष दिए पनि म अहिले भर्खरै गरेर लान सक्ने मेरो क्षमता छ। म युरोपमा त म चाहिँ उपाध्यक्ष छु भने एनआरएन युकेमा गर्न नसक्ने मलाई के सोच्नु भएको छ ल भन्नुहोस्।
त्यसो भए चुनाव जित्ने आधार के छ त? भोटर्सहरूको चाहिँ तपाईँप्रति सहानुभूति कतिको छ, कति छ मतदाता तपाईँहरूसँग? तपाईँले यो जित्ने भने गर्थे भन्ने त छँदैछ, यत्रा कुराहरू गर्नुभयो, तर जित्ने आधार चाहिँ के छ?
ल हेर्नुहोस्, म एउटा भूतपूर्व गोर्खा हो, तपाईँहरूलाई थाहा छँदैछ। युकेमा भूतपूर्व गोर्खा कति छन्? ती त मेरा सबै मेरो गुरुहरू, मेरो दाजुभाइ सबै हुन्, उहाँहरूबाट हुन्छ। हेर्नुहोस्, अरू त
गुट उपगुटतर्फ जानु भइसक्यो होला नि त गोर्खाहरू पनि, तपाईँलाई नै पर्खेर बसिराख्नु भएको छ त।
अब यता हेर्नुहोस्, म त सबैको लागि चाहिँ काम गर्न आएको हो होइन। मलाई त बेलायतवासी सबैले यो 14,000 जो मेम्बरहरू बन्नु भएको छ उहाँहरूकै आशाबाट, उहाँहरूकै चाहिँ आशाबाट नै म चाहिँ भोट पाउँछु र म उपाध्यक्षमा आइपुग्छु र उहाँहरूलाई सेवा गर्न सक्छु भन्ने विषयले चाहिँ म चाहिँ उठेको हो र म यही नै उहाँहरू सबैबाट चाहिँ भोटको आशा गरिरहेको छु।
धन्यवाद सर।
मलाई एउटा प्रश्न गर्न मन लाग्यो। तपाईँको क्षेत्र जो तपाईँ भूपू गोर्खा अथवा आर्मी सेक्टरबाट आएँ भन्नुहुन्थ्यो होइन, त्यो सेक्टर भनेको म पनि त्यही सेक्टरको भएको हुनाले उनीहरू स्ट्रेट फरवर्ड हुन्छन् र अझ अर्डर दिने हुन्छन्, उनीहरू ल यो गर भनेर माथिल्लो पोस्टले गरेर त्यही एउटा नीति नियमलाई लागू गर्दै जाने। तर तपाईँ त एउटा सोसियल सङ्गठनमा आउँदै हुनुहुन्छ जहाँ प्रजातान्त्रिक मूल्य मान्यता र सबैको भावनालाई बुझेर लानुपर्ने हुन्छ। त्यो अलिकति कम्प्लिकेटेड हुँदैन तपाईँको सवालमा? र त्यो अर्को प्रश्न चाहिँ गोर्खाहरूको आश्वासनबाट नै म अहिले यहाँ आएँ भन्नुभयो होइन, कति जति सदस्य छन् तपाईँलाई थाहा छ?
अब अरू सबै गोर्खाहरूलाई त म भन्न सक्दिनँ कति छन् भनेर। अब सेकेन्ड इयर भनेर तपाईँले सुन्नुभएको छ होला अथवा सिरमौर राइफल भनेर सुन्नुभएको छ होला, त्यहाँ चाहिँ 2000 भन्दा पनि बढी चाहिँ एउटै ग्रुप होइन त्यो ग्रुपमा छन्।
एनआरएनको सदस्य बन्नुभएको छ?
अब सदस्यता त कति बनेको छन् भन्ने कुरा त एनआरएनको के अरे इलेक्सन बोर्डलाई नै थाहा छ होइन, कसले कति।
तपाईँलाई त थाहा छैन त्यसो भए।
अब मैले सबैको लागि मैले कसरी चिन्न सक्छु र?
जस्तो 13,629 जना पञ्जीकृत सदस्य छन्, त्यो मध्ये भूपू गोर्खाहरू चाहिँ कतिजना छन् भनेर सोधेँ मैले।
होइन, त्यो त मलाई थाहा छैन हजुर। म त अब इलेक्सन बोर्डसँग गएर मैले कन्सल्ट, मलाई त त्यही हो हजुर।
तर जति छन् तिनीहरूले भोट दिन्छन् भने तपाईँलाई विश्वास छ?
मलाई त गोर्खाहरूले मात्रै होइन, मलाई चाहिँ बेलायतवासी सम्पूर्ण नेपालीले माया गर्नुहुन्छ र उहाँहरूबाट नै मैले चाहिँ भोटको आशा गरिरहेको छु। आशा छ उहाँहरूले मलाई भोट अवश्य नै दिनुहुनेछ र मेरो उपाध्यक्ष पदलाई चाहिँ उहाँहरूले चाहिँ जिताइदिनु हुनेछ भन्ने म धेरै आशा गरेको छु।
हुन्छ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।